दर्शकबिन नमस्ते, सदा चाहिँ आज पनि हामी कान्छी सिरियलको नयाँ रिभ्यू लिएर तपाईहरु माझ उपस्थित भइसकेका छौँ। हो दर्शक साथीहरू, जब सागरले जागिर त बचिसकेको थियो, सागरको छुटिसकेको जागिर त बचिसकेको थियो आफ्नो श्रीमती कान्छीले गरेर, अब भने सागरले त्यो जागिर पनि गर्नै नसक्ने भएका छन्। किनभने त्यो जागिरमा उनले साउले उनलाई चिया नास्ता बनाएर खाजा बनाएर खुवाउने भनेर कामदार राखेका थिए। तर भने ती कामदार सलिना जस्तो मान्छेले सागरलाई दिनरात टर्चर दिइसकेपछि अब भने उनी त्यो ड्युटीमा आफ्नो राम्रो तरिकाले आफ्नो जागिर गर्न पनि नसक्ने भएका छन्। खालि अफिस आयो त उनले टर्चर मात्रै दिइरहेकी छिन्, तर सागरलाई भने त्यसको कुराहरू त्यसलाई देख्न पनि मन पराएका छैनन् सागरले भने। तर भने सलिनाले भने सागर खाना खायो कि नै, के खायो, त्यो टिफिनमा के ल्याएका छौ भन न सागर भनेर हरेक कुराहरू सोधिरहेकी छिन्, सागरलाई तनाव दिइरहेकी छिन्। बिचरा सागर भने त्यस्तो सलिना जस्तो केटीलाई हेर्ने मान्छे होइनन्। बिचरा मेरो घरमा श्रीमती छ, बालबच्चा छ, परिवार छ, म आफ्नो श्रीमती कान्छी हुँदाहुँदै म अरू केटीलाई हेर्दिनँ भनेर भनिसकेका छन्। र मेरो श्रीमती जस्तो मान्छे त म हजारौँ जुनीसम्म तपस्या गरे पनि पाउँदिनँ कान्छी जस्तो मान्छे त, तर मलाई भने तिमीले फसाउन नखोज, मिठा मिठा कुरा गरेर मलाई फकाउँछु भनेर लाग्यो होला होइन सलिना, तर त्यो तिम्रो कुरामा म फकिन्न, मेरो अगाडि तिमी पर्दै नपर, तिमीले मलाई खालि त्यस्तो नराम्रो मात्रै सोच्ने, जीवनसाथी बनाउँछु भन्ने, मेरो घरबारै बिगार्न खोज्ने त्यस्तो कुराहरू सोच्यौ भने, त्यस्तो कुराहरू गऱ्यौ भने अब भने म यो जागिर गर्दा नि गर्दिनँ, तिमीलाई कि यो तिमीलाई जागिरबाटै निकालिदिन्छु, म सरलाई तुरुन्तै फोन गर्छु भनेर सागरले भनेका छन्। हो दर्शकबिन, अब भने सलिनाले प्लिज सागर मलाई सरलाई भनेर जागिरबाट ननिकाल, किनभने मैले अन्त काम गरेर खान पनि सक्दिनँ, म अन्त कुनै काम पनि पाउँदिनँ, मेरो जागिर पनि छैन, म बाँच्ने आधार भनेको यही जागिरबाट हो, अब भने मलाई यो जागिरबाट ननिकाल प्लिज सागर, मलाई बुझ्ने कोसिस गर, मैले त बाल्यकालदेखिको साथी, तिमीलाई मैले धेरै माया गर्छु, तिमी र म एक आपसमा मिलौँ, कान्छीलाई त्यो कुरा थाहा नदिउँ, अनि अरूले पनि त विवाह गर्छन् नि, कानुनमै लेखेको छ दुई दुईवटा श्रीमती विवाह गर्न पाउने, अनि अरूले एउटा घरमा एउटा बाहिर श्रीमती राखेका हुन्छन्, तर तिमीले किन गर्दैनौ सागर, भन न सागर, अनि तिमी त पुरुष हौ भन्न पनि अलिकता शङ्कै लागिसकेको छ। अरूले यस्तो मौका पाउँदा, अरूले यस्तो चान्स पाउँदा त गर्नुपर्ने हो नि दुई दुईवटा विवाह, तर तिमीले त मैले यति फकाउँदा पनि, मैले यति भन्दा पनि कुनै मेरो कुराको रेस्पोन्सै गर्दैनौ, म प्रति त कुनै तिम्रो मनै आउँदैन, किन हो सागर भनेर सलिनाले सागरले अफिसमा काम गर्दाखेरि धेरै तनाव दिइसकेपछि अब भने सागरले हातै छाडेका छन्, सलिनालाई गाला फुट्ने गरी हानेका छन्। त आफ्नो ठाउँमा बस, काम गर्ने भए राम्रोसँग गर, म प्रति कुनै नराम्रो सोच नराख, म प्रति नराम्रो कुराहरू नगर, मेरो काम गर्ने ठाउँ वरिपरि त नआइज, काम गर्ने भए, होइन भने त आफ्नो बाटो लागिहाल्यो, यो काममा बस्नु पनि पर्दैन कि म नै यो कामबाट निस्किन्छु भनेर सागरले भनेर त्यो कामबाट त्यो सारा फाइलहरू लथालिङ्गै पारेर सागर घर जान्छु भनेर सडकतिर हिँडेका हुन्छन्। त्यो सडकतिर हिँड्दाखेरि कान्छीले भने त्यो घरको साहुको लागि सारा किनमेल गर्न आएकी हुन्छन् बच्चा बोकेर, अनि किनमेल गरेर फर्कने क्रममा सागर अगाडि अगाडि लमक लमक हिँडेका हुन्छन् र सलिनाले प्लिज मेरो कुरा बुझ भनेर सागरको हातै समाउनु गएकी हुन्छन् र सागरको हात समाएर उनी रोइकराई गरेर देखिसकेपछि अब भने कान्छीको मन के होला त, कान्छीको मन, कान्छीले अब त्यो कुरा थाम्नै सक्दिनन्, कान्छीको मन अब रुन्छ, किनभने सलिनालाई कान्छीले पहिलाबाटै आँखा फुट्न रुचाउँथिनन्, किनभने सागरलाई आफ्नो बनाउँछु तैँले के गर्छिस् भनेर कान्छीलाई पहिलेदेखि नै धम्की दिन्थिन् सलिनाले। सलिनाको त्यो नराम्रो गुन्डेनी जस्तो त्यो व्यवहारले अब भने कान्छीले सबक सिकाउनै पर्छ भन्ने हामीलाई लागेको छ। हो दर्शकबिन, अब भने गाउँतिरबाट कान्छीको आमाले कान्छीलाई अब दुई चार दिनमा भाइको विवाह हुँदैछ, छिटोभन्दा छिटो ज्वाइँ त नातिनी सबै भएर आओ, धुमधामले अब कान्छो भाइको विवाह गर्ने हो भनेर भनिसक्नु भएको छ। उतातिर सहरतिर भने ठुल्दाइले, कान्छीको ठुल्दाइले पहिला आफूले भेट भएको केटी फेरि पनि भेटेपछि अब भने राम्री केटीसँग म विवाह गर्छु भनेर उनले परिकल्पना गरेका छन् र उनलाई धेरै राम्रो व्यवहार गरेर देखाएका छन् अनि आफ्नो कोठामा लगेका छन्, तर भने सँगै सुतेका छैनन्। त्यो आफू सुत्ने बेडमा उनले त्यो केटीलाई राखेका छन्, तिमी यहीँ सुत, म तिमीलाई मैले केही पनि गर्दिनँ भनेर आफू पनि म भुइँमै सुत्छु भनेर भनेका छन्। अब भने दुई चार दिन राम्रो व्यवहार देखाएर अब भने विवाहको प्रस्ताव गर्नु पर्यो, एकैचोटि दाजुभाइको विवाह गर्नु पर्यो भनेर ठुल्दाइले पनि त्यो कुरा सोचेका छन्। हो दर्शकबिन, अब भने दाइको र कान्छोको एकैचोटि विवाह हुनुपर्छ र कान्छाले भने अब भने राम्रोसँग विवाह धुमधामले गरेर बुवा आमासँग सोफियालाई राखेर अब भने विदेश गएर मैले धेरै धन सम्पत्ति कमाउनुपर्छ र बुवा आमालाई श्रीमतीलाई खुसी पार्नुपर्छ भनेर लागि परेका छन्। हो दर्शकबिन, यतातिर घरमा सागरको सरको बुवाले भने सागरको सरको लागि केटी खोज्न तमतयार भइरहनु भएको छ। कान्छीलाई सोध्नु भएको छ कि तिमी जस्तो असल नारी, तिमी जस्तो एकदम मेहनती एकदम कर्मचारी, एकदम नारी, एकदम युवती चाहिएको छ हामीलाई। तिम्रो दिदीबहिनी, तिम्रो अङ्कलको काकाको छोरीहरू कोही छन् कि नै, तिम्रो साथीहरू कोही छन् कि नै कान्छी, तिमी जस्तै मेहनती तिम्रो साहुकोलाई अब खोज्न पर्यो, धुमधामले विवाह गरिदिनु पर्यो भनेर बुवाले भनिरहँदा म त साथी पनि बनाउँदिनँ, मेरो दिदीबहिनीहरू त थिए तर उनीहरूको पनि विवाह भइसक्यो बुवा, खत्तम भयो नि त भनेर भन्दाखेरि अब भने ल खत्तम के गर्ने होला त, कहाँ खोज्ने होला त, अब तिमी जस्तै भने जस्तै राम्री, एकदम राम्री मेहनती, एकदम घर गरेर खाने मान्छे चाहिएको छ हामीलाई भनेर अब भने सागरको सहरको बुवाले अब भने राम्रो युवतीको खोजीमा हुनुहुन्छ। सागरको सहरको बुवाकै भनाइ अनुसार अब भने राम्रो काम गर्ने मान्छे, घरमा एकदम मेहनतीसँग काम गर्ने मान्छे चाहिएको छ। अब भने ती मान्छेहरू पनि छिटै भेटिनुपर्छ, त्यसपछि धुमधामले सागरको सहरको पनि बिहा हुनुपर्छ भन्ने हामीलाई लागेको छ। तपाईँहरूलाई खै कस्तो लागेको छ, आफ्नो मनमा लागेको मिठो प्रतिक्रिया दिनुहोला। साथै यसै रिभ्यूलाई, हाम्रो भिडियोलाई अन्तिमसम्म हेर्नुभयो, तपाईँहरूलाई धेरै धेरै धन्यवाद। हाम्रो यस च्यानलमा नयाँ हुनुहुन्छ भने हामीलाई सब्सक्राइब गरेर हामीसँगै जोडिनुहोला भन्दै यसै रिभ्यूबाट बिदा हुन चाहन्छु। हस्त।